एबीसी टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, आजको बहसमा हामी प्रांगारिक उत्पादनको प्रयोग दिनानुदिन बढ्दै गइरहेको अवस्थामा भने प्रांगारिक उत्पादनको बजार भने बढ्न नसकिरहेको अहिलेको अवस्था छ र प्रांगारिक खेती किन आवश्यक छ, राज्यले कसरी प्रवर्धन गरिरहेको छ प्रांगारिक खेतीलाई र निजी क्षेत्रको भूमिका कस्तो छ प्रांगारिक खेतीतर्फ, प्रांगारिक उत्पादनतर्फ उपभोक्ताहरू कतिको आकर्षित छन्? आजको बहसमा हामीले यिनै विषयलाई समावेश गर्नेछौँ र यसका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ कृषि ज्ञान केन्द्रका प्रमुख निर्मल गदाल,
नमस्ते।
प्रांगारिक खेती अभियन्ता एवं कृषि उद्यमी माया केसी गौतम, यसैगरी प्रांगारिक उद्यमी एवं प्रांगारिक कृषक महिला समूहका अध्यक्ष विमला आचार्य दाहाल।
नमस्ते। नमस्ते।
यहाँहरू तिनैजनालाई कृषि बहसमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म सर्वप्रथम विमला आचार्यज्यू समक्ष नै जान्छु। यहाँले पनि लामो समयदेखि प्रांगारिक उत्पादनहरू गरिराख्नु भएको छ, के छ अवस्था अहिले?
जस्तो प्राङ्गारिक कृषि उत्पादन गर्ने किसानहरू बढ्दो दिनानुदिन बढ्दो छ र जस्तो उपभोक्ताहरू पनि धेरै नै आफ्नो स्वास्थ्यप्रति सचेत हुनुहुने अवस्था छ, भइराख्नु भएको अवस्था छ।
हजुर।
र अलिकति उत्पादन गर्ने किसानहरू र उपभोक्ताको चाहिँ अलिकति यो पुलको काम गरिदिने अहिले त्यस्तो कुनै पनि संस्थाहरू वा त्यस्तो नभएको अवस्थामा चाहिँ उपभोक्ताहरूले चाहिँ जस्तो अर्ग्यानिक प्राङ्गारिक उत्पादनको चाहिँ माग बढी छ, उत्पादन पनि छ, तर अब बजारसम्म पुग्ने अवस्था छैन।
हजुर। म माया केसी गौतमज्यू समक्ष आउँछु। यहाँहरूले अस्ति भर्खर पनि अर्ग्यानिक सम्मेलन गर्नुभयो, देशका विभिन्न जिल्लाहरूमा पुगी पनि सक्नुभयो। के छ त्यहाँको माहौल, पहिला र अहिलेको अवस्था यहाँहरूको उपस्थितिपछि?
हजुर हजुर। अब अहिलेको अवस्था सिर्जना हुनुमा धेरै पहिला चाहिँ हाम्रो अग्रजहरूले गरेका भूमिकाहरूमा आधारित रहन्छ, उहाँहरूको योगदानमा आधारित रहन्छ। उहाँहरूले गरेको योगदानलाई हामीले बिर्सन सक्दैनौँ, होइन।
हजुर।
अब अन्तर्राष्ट्रिय रूपमा चाहिने तपाईँ भारतमा अहिले सुभाष पालेकर लगाइरहनु भएको छ, आरपी सराफ स्वर्गीय भएर जानुभयो तापनि उहाँले विश्व प्राकृतिक मानवका निमित्त उहाँले धेरै योगदान गर्नुभयो। जस्तै क्युबा चाहिँ फिडल क्यास्ट्रोले त्यत्तिकै ठुलो योगदान गर्नुभयो। विश्वभरि चाहिँ नि हामीले माटो सबैभन्दा ठुलो माटो हो। अमेरिकाले विश्वयुद्धहरू घटाउँदा पनि बहसमा जाँदा उहाँले के भन्नुभएको थियो भन्दा संसारका बन्दुक र बन्दुकको नालाबाट निक्लने गोली बारुदहरूलाई ठुलो नसम्झ, तर ठुलो भनेको माटो हो, माटो बिना तिमी कोही रहन सक्दैनौ, माटोमा टेकेर तिमीहरू बन्दुक र नालाको चाहिँ बहस नगर भनेर उहाँले च्यालेन्ज गर्नुभएको थियो। उहाँले चाहिँ नि आज विश्व चमत्कार चाहिँ नि क्युबामा चाहिँ अर्ग्यानिक क्युबा बनाएर संसारलाई उहाँले पहिचान गराएर त्यहाँ छोडेर जानुभएको छ।
नेपालमा चाहिँ के छ अहिले प्रांगारिक खेतीको अवस्था?
नेपालको अवस्था चाहिँ तपाईँको धेरै पहिलादेखि लाग्नुभयो, एकजना तपाईँको डिबी सिंह लाग्नुभयो, अनि त्यसपछि गएर थुप्रै थुप्रै अभियन्ताहरू, यति धेरै अभियन्ताहरू लागिरहनु भएको छ। नेपालमा किन लाग्नु आवश्यक थियो भन्दा हाम्रो भौगोलिक अवस्था कस्तो छ भन्नुहुन्छ भने संसारलाई वैज्ञानिकहरूले हेरे, हामी त किसान हो, कहिलेकाहीँ वैज्ञानिकको कुरा सुन्ने गर्छौँ।
हजुर।
हेर्नुहोस् है, हामी उत्पादन पनि हो, जस्तो विमलाजी आफै उत्पादन हो, म आफै उत्पादन हो। किसानमा आधारित रहेर एउटा चाहिने मान्छेको विचार पनि चाहिन्छ है। कृषिलाई चाहिँ सिद्धान्त र विचारमा आधारित रहेर किसानलाई समृद्ध बनाउन सकिन्छ।
हजुर।
यदि सिद्धान्त र विचारलाई नै बुझिएन भने त्यो चाहिँ दिगो हुन सक्दैन। त्यो एउटा चाहिँ नि प्राणीसँग, अस्तित्वसँग, सहअस्तित्वसँग, जैविक विविधतासँग, त्यसमा रहेका सम्पूर्ण त्यसका इकाइहरूसँग सम्बन्धित रहेर गरिने एउटा उत्पादन भनेको त सहकार्यमा, सहभागितामा सम्पन्न हुने विषय भएको हुनाले सबैसँग हामी सहकार्य गरेर मात्रै सम्भव छ है भन्ने कुरो बुझेर काम गर्नुपर्ने भएको हुनाले मैले के कुरा गर्न चाहन्छु भन्दा पञ्चायती कालमा पनि काम नभएका होइनन्। हेर्नुहोस् है, हामीले राजाहरूले गरेका राम्रा कामको पनि हामीले प्रशंसा गर्छौँ। हामी किसान हौँ, हामीले कसैलाई काखा कसैलाई पाखा चाहिँ गर्दैनौँ। आफ्नो ठाउँमा छ राजनीतिक कुराहरू, तर यो सांस्कृतिक, यो कृषि भनेको सांस्कृतिक क्षेत्र हो।
यो चाहिँ नि संस्कृति पनि हो र कृषि उत्पादन हो, प्राण हो र जीवन रेखा हो र यो प्राणीहरूसँग सम्बन्ध राखी गरिने एउटा उत्पादन हो। मानवको चाहिँ एउटा चाहिँ नि समृद्ध, उसको चाहिँ नि स्वस्थता, हरेक कुरालाई ध्यान दिएर गरिने एउटा विषय भएको हुनाले यसलाई हामीले सांस्कृतिक विषय भनेका छौँ। त्यो सांस्कृतिक विषयहरूमा राजाहरू पनि सचेत थिए है, हेर्नुहोस्।
हजुर।
किनभने 2033 सालमा तपाईँको पूर्व पश्चिम राजमार्ग जब चाहिँ स्थापित भएर चल्न थाल्यो, त्यसपछि 5 विकास क्षेत्रको चाहिँ स्थापना भएर 5 विकास क्षेत्रमा 5वटा कृषि तालिम केन्द्र स्थापना भयो। हेर्नुहोस् है, 1 मिटरका मुला फलाउने किसानलाई राजा महेन्द्रले खेत दिए, बारी दिए, बाबा मुला लगाउने खेत, तरकारी लगाउने खेत चाहिन्छ किसानलाई भनेर बुझे राजाले, हेर्नुहोस् है। तर उनी चाहिँ नि के थिए भनेर भन्नुहुन्छ भने एकल प्रणालीमा गएका थिए, अनि त्यसपछि गएर बहुप्रणालीमा उनीहरू जान चाहँदैन थिए। उनीहरू राजनीतिक रूपमा असफल भए तापनि उत्पादन क्षेत्रमा उनीहरूले किसानलाई सम्मान गरेका थिए।
हजुर।
जब 5 विकास क्षेत्रमा 5वटा क्षेत्रीय तालिम केन्द्र हुँदा त्यति बेलादेखि अहिलेसम्म निरन्तर निरन्तर तालिम केन्द्रहरू चले, तर जति खेतबारीमा आधारित, किसानमा आधारित भएर चले ती चाहिँ नि विकास भएर गए। त्यो क्षेत्रमा परिआएका हामी जस्ता किसानहरू आज चाहिँ हामी धेरै सक्षम, सबल र हामी चाहिँ नि सफल किसानमा चाहिँ हामी परिचित भइसकेका छौँ।
हजुर, म यसमा फेरि आउँछु। म निर्मल गदालज्यू समक्ष गएँ।
र उहाँहरूको त प्रभावमा चाहिँ हामीले बुझेर जो व्यवसाय गरेको भएर अहिले के भएको छ भन्नुहुन्छ भने प्रांगारिक कृषि नै नेपालको सबभन्दा समृद्ध आय आर्जन गर्ने र स्वस्थता, बिरामी घटाउने, हस्पिटल घटाउने, त्यसो गरिबी घटाउने, हरेक कुराहरू चाहिँ नकारात्मक विषयहरूलाई विस्थापित गरेर सकारात्मक बाटोमा चाहिँ समृद्ध नेपालमा जानका निमित्त प्रांगारिक खेती नै विकल्पको रूपमा हामीले लिएका छौँ।
हजुर, निर्मल गदालज्यू, प्रांगारिक खेती, प्रांगारिक उत्पादन मानव स्वास्थ्यदेखि लिएर वातावरणसँग प्रत्यक्ष रूपमा सम्बन्ध राखिरहेको छ।
हजुर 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 हजुर।
यतातर्फ चाहिँ यहाँहरूको भूमिका कस्तो छ?
यस्तो छ, जस्तो प्राङ्गारिक कृषिको औपचारिक प्रवेश चाहिँ नेपालको सन्दर्भमा प्रजातन्त्रको स्थापना भए पश्चात यसले औपचारिक रूपमा नीतिगत रूपमा प्रवेश पाएको देखिन्छ।
हजुर।
र यसरी हेर्दाखेरि हाम्रो प्राङ्गारिक मुभमेन्टको इतिहास त्यति धेरै लामो, औपचारिक इतिहास भनौँ, अनौपचारिक त हाम्रो देश परम्परागत कृषिमा आधारित भएकोले हाम्रो कतिपय क्षेत्र आफै प्राङ्गारिक छ, तर औपचारिक रूपमा राज्यको चाहिँ मूल प्रवाहको नीतिमा प्रवेश पाएको चाहिँ धेरै समय भएको छैन।
हजुर।
यो कृषि चाहिँ अब हामीसँग दुईवटा भनौँ न स्केलहरू, दुईवटा पोइन्टहरू, एउटा चाहिँ प्राङ्गारिकको बिन्दु भयो, अर्को चाहिँ नि रासायनिक र अहिलेको चाहिँ नि आधुनिक खेती प्रविधि भनौँ या चाहिँ नि कन्भेन्सनल चाहिँ टेक्नोलोजीमा आधारित कृषि भयो।
हजुर।
अब हामी कतातिर जाने भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा परिस्थितिजन्य चाहिँ नि स्थिति हो।
हजुर, कतातर्फ चाहिँ जाँदैछौँ त हामी?
जस्तो मलाई के लाग्छ भने मेरो व्यक्तिगत विश्लेषणमा तिनवटा शक्तिहरू काम गरिरहेको छ यसमा। एउटा चाहिँ कृषि उद्यमी, यो आर्थिक गतिविधि भएकोले कृषि उद्यमीले जहिले पनि नाफातर्फ ऊ बढी उन्मुख हुन्छ, उसको इन्ट्रेस्ट भनेको चाहिँ प्रफिट हो र त्यो हुनु पनि पर्छ।
हजुर।
र अर्को भनेको चाहिँ तपाईँको समाजको इन्ट्रेस्ट, समाजले के चाहन्छ भने कृषिको कारणले समाजको वातावरण नबिग्रियोस्, सामाजिक दखल नआओस्, वातावरण संरक्षण बनोस्, मानव स्वास्थ्य कायम रहोस् भन्ने समाजको इन्ट्रेस्ट हुन्छ।
हजुर।
अब देशको इन्ट्रेस्ट चाहिँ के हुन्छ भन्दाखेरि खाद्य सुरक्षा इन्ट्रेस्ट हुन्छ।
हजुर।
अब हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि यो प्राङ्गारिक कृषि चाहिँ अझै पनि नेपाल सरकारको या प्रदेश सरकारको कृषि नीतिको मूलधारमा अझै भने जस्तो गरी प्रवेश पाइसकेका छैन। त्यो नपाउनु कारण के हो त भन्दाखेरि अझै पनि नेपालको उद्देश्य चाहिँ, हाम्रो देशको उद्देश्य चाहिँ के हो भन्दाखेरि खाद्य सुरक्षा हो।
हजुर।
खाद्य स्वच्छन्दता, वातावरण संरक्षण, जैविक विविधताको संरक्षण भन्दा पनि अहिले हामी के को लागि स्ट्रगल गरिरहेको छ राज्यले भन्दाखेरि खाद्य सुरक्षाको लागि हामी स्ट्रगल गरिरहेछौँ। जसको कारणले अहिलेको मितिसम्म प्राङ्गारिक कृषि चाहिँ मूलधारको नीतिको रूपमा अगाडि आउन सकेको छैन। यद्यपि अब त्यसो भनेर फेरि हजुर
हजुर। म माया गौतम ज्यू समक्ष गएँ।
हजुर हजुर, मैले अलिकन कुरा उठाएको थिएँ।
यो खाद्य सुरक्षाको कुरा गरिराख्नु भएको छ होइन, अनि व्यावसायिक कृषि उत्पादनको कुरा गरिराख्दाखेरि के कतिको सम्भव छैन प्रांगारिक खेतीबाट?
खाद्य सुरक्षाको कुरा चाहिँ अब हामीले एकदमै सम्भव। मैले के भन्न चाहन्छु भने 2074 सालको मङ्सिरको 5 गते हामी पूर्वी नेपालमा गयौँ। अहिले 76 साल भएको छ, 2 वर्ष पहिलाको कुरा छ। हेर्नुहोस्, मैले चाहिँ नि जसरी हाम्रा पिता पुर्खाहरूको प्रभावबाट चाहिँ हामी आएका मान्छे, हामीलाई चाहिँ प्रांगारिक कृषिमा जान अप्ठ्यारा होइनन्, अप्ठ्यारा बिल्कुल होइन।
हजुर।
नेपाल आफैमा प्रांगारिक नेपाल हो र यो बिग्रिसकेको अवस्था छैन।
हजुर।
त्यस कारणले हामीले आँट गरेका हौँ र हामीले 74 सालको तपाईँको मङ्सिरमा हामी त्यहाँ गयौँ। मङ्सिरमा पौषको 29 गते राज्यले के महसुस गर्यो भन्दा तपाईँको उच्च स्तरीय प्रांगारिक सम्पादन समिति गठन गर्नुपर्छ भनेर क्याबिनेटमा छलफल भएर क्याबिनेटले निर्णय गर्यो। हेर्नुहोस्, हामी त्यति बेला हामी उदयपुर जिल्लामा थियौँ, मोरङमा थियौँ, हामी त्यो ठाउँमा थियौँ।
हजुर।
हाम्रो व्यापक रूपमा प्रांगारिक अभियान अगाडि बढेको थियो।
हजुर।
त्यहाँ हामीले धेरै ठुल्ठुला कामहरू गरिसकेका थियौँ। त्यहाँका तपाईँ नमुना फार्महरू स्थापना गरिरहेका छौँ हामी त्यहाँ गएर। तर राज्यले हामीलाई आधार बनायो, हामीले राज्यलाई धन्यवाद दियौँ।
हजुर।
तर पछि गएर राज्य फेरि अहिले पछाडि हटेको छ। तर राज्यले गरेकै होइन भन्ने कुरा होइन है। हेर्नुहोस्, खाद्य सुरक्षाको कुराहरू अहिले चाहिँ खाद्य सुरक्षा सङ्कटमा परेको छ। मानिसले भोकमा खान पाएको छैन, निद्रामा सुत्न पाएको छैन, मान्छेलाई विखण्डन छ, मान्छेले आफूलाई आत्महत्या गरिरहेको छ, मान्छेलाई मर्ने इच्छा मान्छेले बढी मान्छेहरूले जाहेर गरेका छन्। तपाईँको बाउ आमाले सन्तान दिन सकेको छैन, बाउ बाउ बन्न सकेको छैन। भोला रिजालमा गएर बुझ्नुहोस्, भोला रिजालले आज व्यापक नेपालीहरूलाई कृत्रिम गर्भधारण गरिरहेको छ। जुन बाउले बाउ बन्न सकेको छैन, तपाईँको आज यत्रो विखण्डन भइसक्यो। तर यसलाई चाहिँ नि राज्यले के बुझेको छैन भनेर भन्नुहुन्छ भने यो चाहिँ नि खाद्य सुरक्षाको विशेष सङ्कटमा पर्यो, अब यसलाई इमर्जेन्सी लागू गर्न पर्छ है भन्ने कुरा राज्यले बुझेको छैन। हेर्छु, तर राज्यले बुझ्न नसक्नु स्वाभाविकै हो।
हजुर।
राज्य चाहिँ एकदमै विखण्डनमा छ, एकदमै अप्ठ्यारा पाइलाहरूमा चाहिँ राज्यहरू परिरहेको छ, विदेशले सहयोग गरिरहेको छैन, धनी मुलुकले नेपाललाई बिगारी बिगारी एउटा व्यापार गर्ने थलोको रूपमा चाहिँ विकास गर्न खोजिरहेका छन्, उनीहरूले विभिन्न खालका सुराकीहरू यहाँ पठाइरहेका छन्।
हजुर।
तर त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ, हामीले बुझ्ने कुरा होइन। तर यो देशमा खाद्य सुरक्षाको कुरा होइन कि खाद्य सम्प्रभुता संविधानमा स्थापित भइसक्यो। तपाईँ खाद्य सुरक्षा कुरै नगर्नुहोस् न, नेपाल यति अगाडि छ नीतिगत रूपमा, तर तपाईँ व्यवहारमा लागू गर्न सकिरहेको अवस्था छैन।
हजुर।
हिजो पञ्चायती कालमा पनि त थियो नि, तपाईँको आइपिएम कृषक पाठशाला चलेको थियो। 2052मा चाहिँ नि प्रांगारिक कृषि उत्पादन प्रवर्धन कार्यक्रम पास भएको छ, नीति बनेको छ। हेर्नु, 2063मा चाहिँ नि त्यस्तो खालको नीति बनेको छ।
हजुर।
अहिले आएर 2072 तपाईँको चाहिँ नि प्रांगारिक कृषि उत्पादन प्रवर्धन कार्यक्रमहरू थुप्रै थुप्रै छ। 20 वर्ष रणनीतिहरू चाहिँ पास भएका छन् होइन। अन्तर्राष्ट्र पनि त्यसलाई चाहिँ सही गरेको छ, सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ। तर नेपालीहरू त्यसमा किन जान सकेन भन्दा हेर्नुहोस्, राज्य सञ्चालनमा ठुलो कमजोरी कमी कमजोरीहरू देखा पर्यो। यहाँ खाद्य सुरक्षाको कुरा नगर्नुहोस्, मान्छे यहाँ आत्महत्या गरिरहेको कुराको तथ्याङ्क चाहिँ फेला पारिरहेको छैन मान्छेले।
हजुर। हजुर, म यसमा फेरि आउँछु। म विमला आचार्य दाहालज्यू समक्ष गएँ। काठमाडौँमा चाहिँ कतिको सम्भव छ प्रांगारिक खेती?
वास्तवमा भन्नुपर्दाखेरि प्रांगारिक खेती काठमाडौँमा मात्र होइन, नेपालभरि नै सम्भव छ। बाई डिफल्ट अर्ग्यानिक धेरै ठाउँहरू छन् हाम्रा, होइन।
हजुर।
केही ठाउँहरू छन् जस्तो तराई क्षेत्रहरूमा अधिकतम विषादी प्रयोग भइरहेको छ। ती क्षेत्रलाई राज्यले अलिकति हेऱ्यो भने हाम्रो पुरै देश नै अर्ग्यानिक बन्न सक्छ र काठमाडौँको सवालमा त त्यो सम्भव अवश्य पनि छ।
हजुर, प्रांगारिक खेतीको सम्भावना पनि छ। प्रांगारिक खेतीले देशको माटो पनि राम्रो बनाउँछ, उत्पादन पनि राम्रो बनाउँछ, देशको जनशक्तिको स्वास्थ्यमा पनि राम्रो असर गर्छ भन्ने खालको कुराहरू हामीले सुनिरहेका छौँ। तर त्यो प्रांगारिक उत्पादन उपभोग गर्नको लागि चाहिँ उपभोक्ताहरूले पाइरहेका छैनन्, किन होला?
हो, अब हजुरले कुरा गरिसक्नुभयो होइन, जस्तो प्रांगारिक खेतीले चाहिँ वातावरणलाई पनि स्वस्थ राख्छ, जस्तो पर्यावरण संरक्षण गर्छ, मानवको स्वास्थ्यलाई चाहिँ मतलब मानव स्वस्थ राख्छ मानवलाई। यसै गरी जस्तो प्रांगारिक उपजहरू स्वादिष्टहरू पनि हुन्छन् र माटोको उर्वरा शक्तिमा पनि वृद्धि गर्छ होइन। यस्ता कुरा थाहा हुँदाहुँदै पनि हामीले अर्ग्यानिक प्रांगारिक कृषि नगरेको अवस्था छ। र सानो छलफल पनि भयो, हाम्रो उत्पादन नभएको होइन, कोअर्डिनेसन एक अर्कामा जस्तो उत्पादन र बिक्री गर्ने ठाउँको चाहिँ कोअर्डिनेसन नभएको अवस्था छ। अहिले उत्पादन भइरहेकै छ, तर अब जति पनि उपभोक्ताको माग छ त्यो चाहिँ परिपूर्ति गर्न सकेको चाहिँ छैन।
हजुर। प्रांगारिक उत्पादन गर्न यहाँहरूलाई कतिको सहज भइरहेको छ अहिले?
अब सहज त जे पनि काम गर्दाखेरि सहज त अवश्य पनि हुँदैन, गाह्रो नै हुन्छ। प्रांगारिक खेती गर्दाखेरि चाहिँ अब हरेक कुरामा हामीले जस्तो माटोदेखि लिएर मल बिउ को चाहिँ सबै कुराहरूको चाहिँ हामीले चाहिँ प्राङ्गारिकै खोज्नुपर्ने हुन्छ।
हजुर।
र अहिले अब जस्तो हामी सहरी क्षेत्रमा बढी कृषिमा सहरी क्षेत्रमा गरिरहेका छौँ, यसमा चाहिँ हाम्रो कामदारको पनि अभाव छ। एक दुई वर्ष असहज हुन्छ नै, किनकि हाम्रो माटो बिग्रिसकेको छ, यसमा चाहिँ यो रासायनिक मलको प्रयोग भइसकेको छ। एक दुई वर्ष पश्चात जब माटोले चाहिँ जस्तो अर्ग्यानिक भइसक्छ, हामीले उत्पादन कृषिमा चाहिँ जस्तो 3 वर्षसम्म उत्पादन गरिसकेपछि हामीले राम्रो लाभ लिन सक्छौँ, तर एक दुई वर्ष चाहिँ एकदमै गाह्रो नै हुन्छ।
हजुर। हजुर। म माया केसी गौतमज्यू समक्ष आएँ।
हजुर
यहाँले अघि सुरुमा नै भन्नुभएको थियो माटोको महत्त्व, होइन?
हजुर।
बढ्दो व्यवसायीकरणसँगै किसानहरूले मनपरी ढङ्गबाट रासायनिक मलहरूको प्रयोग, होइन, त्यस्तै खालको बिउ बिजनहरू पनि त्यसरी नै प्रयोग गरेको कारणले गर्दाखेरि पनि माटो त्यति स्वस्थ छैन, होइन? माटो स्वस्थ राख्नको लागि चाहिँ यहाँहरूले चाहिँ के के गरिराख्नु भएको छ?
माटो सजीव हो। माटोमा थुप्रै थुप्रै जीवाणुहरू हुन्छन्, त्यो आवश्यकता हो र माटोमा त्यो प्राकृतिक नियम अनुसारै माटोमा थुप्रै जीवाणुहरू हुन्छन्।
हजुर।
हेर्नुहोस् है, अब त्यो माटो स्वस्थ राख्नका निमित्त हामीले सबभन्दा पहिला त माटोको सिद्धान्तहरू, प्राकृतिक सिद्धान्तहरू बुझ्न पर्ने हुन्छ। त्यसमा एक अर्कासँग भएका जुन चाहिँ नि सम्बन्धहरू छन्, जस्तै तपाईँ स्वास्थ्यसँगको सम्बन्ध भयो, माटोसँग सम्बन्धको कुरा गर्दा स्वास्थ्यसँगको सम्बन्ध माटोसँग गाँसिन्छ।
हजुर।
अन्त पर्यावरणको चाहिँ नि सम्बन्ध तपाईँ माटोसँग गाँसिन्छ। माटो बिना पर्यावरण पनि हुन सक्दैन, पर्यावरणको कल्पनै गर्न सकिँदैन, होइन। त्यसपछि त्यसमा के हुन्छ, निष्पक्षताको एउटा चाहिँ सिद्धान्त, महान सिद्धान्त हुन्छ माटोसँग। हेर्नुहोस्, निष्पक्षता भनेको के हुन्छ भने जैविक विविधतामा आधारित अस्तित्व र सह अस्तित्वसँग सम्बन्धित त्यसमा भएका सम्पूर्ण इकाइहरू सबै सजीव हुन्छन्। हो, त्यो सजीवतालाई चाहिँ नि जीवित राख्दै गरिने उत्पादन भनेको माटो जीवित राख्न पर्ने आवश्यकता हुन्छ।
हजुर।
र माटो किन कमजोर भयो र तपाईँको उत्पादन किन घटी भयो, किन किसानले दुःख पायो, किन उपभोक्ताले खान पाएन भन्दा माटो मरिरहेको छ, अहिले जीवाणुहरू मरिरहेको छ।
यहाँहरूले चाहिँ के के गरिराख्नु भएको छ माटो सम्वर्धनको लागि?
त्यसो भएर माटोलाई हामीले सजीव गराउन हामीले यति सजिलैसँग काम गरिरहेका छौँ, केही गाह्रो छैन। हेर्नुहोस्, हाम्रो तपाईँको राज्यले पनि विभिन्न कार्यक्रमहरू ल्याएको छ, तर राज्यलाई बाध्यता के भएको छ भन्दा देख्दाखेरि हर्लक्क देखाउन परेको छ, बाहिरबाट अनुदान आएका छन्, अनुदानलाई सही सदुपयोग गरेको देखाउन परेको छ, बोट बिरुवा हरियाली गराउन परेको छ।
के के गरिराख्नु भएको छ?
अब त्यो आम्दानी कति हुन्छ भन्ने कुरो त बोटले मात्रै हुने होइन, फललाई हेर्न पर्ने हुन्छ। तर त्यो राज्यको बाध्यता छ।
मलाई यति मात्र भनिदिनुहोस् कि माटोलाई स्वस्थ राख्नको लागि चाहिँ के के कुराहरू जरुरी छ, के के गरिराख्नु भएको छ?
तर तपाईँलाई पख्नुहोस्, अब हामीले राज्य पनि जोड्न पर्ने भएर मैले जोडेँ है, मैले राज्य पनि जोड्न पर्ने हुन्छ, किन राज्यले पनि अप्ठ्यारो चाहिँ नपरोस्।
यसलाई फेरि हामी अर्को टपिक्समा पनि कुरा गर्छौँ।
तर हामीले माटोलाई हामीले जिउँदो बनाउनको हामीले यति सजिलो गर्छौँ, हामीले एक हप्तामा माटोलाई, सजीव माटोलाई तन्दुरुस्त त्यसलाई चाहिँ बनाउन सक्छौँ। हामीले कसो गरेका छौँ भन्नुहुन्छ भने हामीले माटोलाई हामीसँग चाहिँ नि निलो तुथोको आवश्यक पर्छ, तोरीको पिनाको आवश्यकता पर्छ, चिउरीको पिनाको आवश्यकता पर्छ, अनि लोकल पशुपालनको आवश्यकता पर्छ, भकारो सुधारको आवश्यकता पर्छ, तपाईँको जीवामृत उत्पादन गरेर माटोलाई हामीले चाहिँ सुधार गर्न आवश्यकता पर्छ।
हजुर।
हामीले बीजामृत उत्पादन गर्छौँ, त्यो पशुपालनमा आधारित छ।
हजुर।
प्रांगारिक कृषिको महत्त्वपूर्ण शर्त भनेकै पशुपालन हो। पशुपालन बिना प्रांगारिक कृषि सम्भव छैन। तर पशुपालन अत्यधिक मात्रामा पहिला जस्तो चाहिँ नि मान्छेले दुःखपूर्ण तरिकाले पशुपालन पर्ने कुरा होइन है। हामीले एकदम सजिलोसँग एकदम वैज्ञानिक तौरबाट पशुपालनलाई व्यवस्थापन गर्न सक्छौँ, डराउनु पर्दैन।
हजुर।
तर अनिवार्य पशुपालन चाहिन्छ। मैले के भन्छु भन्दा 14 बिघा जमिनमा एउटा लोकल गाई पालेपछि 14 बिघा जमिनमा हामीले सम्पूर्ण तत्त्वहरू परिपूर्ति गर्न सक्छौँ। आज मैले 29 वर्ष झन्डै 30 वर्षमा प्रवेश गरिसकेँ। मैले सुरुदेखि अहिलेसम्म मेरा सबै सर्टिफिकेटहरू छन्, जति प्रमाणपत्रहरू छन्, जति गण्डकी अञ्चलका वैज्ञानिकहरूले प्राविधिकहरूले प्रमाणित गर्नुभएको छ, मैले काम गर्दै आएको छु, धेरै अनुभव गरेको छु। 30 वर्षसम्म निरन्तर कृषि उत्पादन लाग्ने किसान म जतिको थोरै छन् है नेपालमा, हेर्नुहोस्। तर हामीसँग के छ प्रमाण भन्नुहुन्छ भने हामीले तपाईँको गणौला पालन, तपाईँको मैले माटोको जीवाणुको कुरा गरेँ, आँखाले नदेख्ने त कति छ कति छ, आँखाले देख्ने एउटा गणौलाको तपाईँले कुरा गर्नुहोस्। तपाईँको गणौलालाई चारवटा टुक्रा बनायो भने गणौला चारवटा बन्छ। प्रकृतिको नियममा चलेको एउटा जीवाणुसँग कति शक्ति छ भन्ने कुरा तपाईँ बुझ्नुहोस्। माटोमा भएका जीवाणुहरू त्यति शक्तिशाली हुन्छन्, काटेपछि त मर्नुपर्छ नि, तर उसको गुण के हो भन्दा माटोसँग चाहिँ ऊ चाहिँ बाँच्ने, उसको घरै उसको सम्पूर्ण कुरा माटोसँग भएको हुनाले ऊ गणौला चारवटा टुक्रा पार्दा चारवटा गणौला बन्छ, तर गणौला मर्दैन के। त्यसो भएर तपाईँको माटोलाई हामीलाई एक महिनामा परिवर्तन गरेका छौँ।
हामीले ल्याब टेस्ट गर्न गयौँ। हेर्नुहोस्, हरिहर भवनमा मैले ल्याब टेस्ट गर्न माटो पठाएको 3 महिनासम्म रिपोर्ट दिएर, त्यसपछि मैले प्राइभेट ल्याब खोज्दै हिँडेर मैले प्राइभेट ल्याबमा मैले गरेका कामहरू धेरै धेरै प्रमाणहरू मसित छन्, ल्याबले दिएको रिपोर्टहरू छन्। हामीले एक महिनामा हामीले यति धेरै माटोलाई परिवर्तन गर्न सक्यौँ। अहिले 5 वर्षपछि त हामीले खेती गरेको, हामीले गरेको ठाउँमा चाहिँ व्यापक रूपमा चाहिँ माटोमा आवश्यक जीवाणुहरू भइरहेको छ। ट्राइकोडर्मा त व्यापक हामीले उत्पादन गरिरहेका छौँ। आज अमेरिकामा ट्राइकोडर्मा, भारतमा ट्राइकोडर्मा, जापानमा ट्राइकोडर्मा उत्पादन गरेर नेपालले किन्ने कुरा गरिरहेको छ।
हजुर।
बाबा, यहाँ कोठामा खेती गर्नेहरू, झोलामा खेती गर्नेहरू, कागजमा खेती गर्नेहरूले आज चाहिँ असम्भवका कुराहरू ल्याइदिएका छन्। त्यो पुरा झुट छ। हेर्नुहोस्, सबैभन्दा ठुलो माटो हो। माटोमा भएका तपाईँ जीवाणुहरू तपाईँले आँखाले प्लेन हिँड कुदेको देख्नुहुन्छ, त्योभन्दा गतिशीलता रूपमा चाहिँ जीवाणुहरूले माटोमा काम गरिरहेका हुन्छन्। त्यो हेर्ने कुनै चाहिँ सूक्ष्म यन्त्रहरू छैनन् के। त्यसो भएर हामीले के बुझ्दछौँ भन्नुहुन्छ भने माटोमा तपाईँको परिवर्तन गर्न सक्ने किसानले नै हो। हेर्नुहोस्, पशुपालनले हो, किसानले हो, हामीले गरिरहेका छौँ र हामीले माटोलाई चाहिँ हामीसँग ल्याबको मात्रै आवश्यकता परेको छ।
हजुर।
अहिले हामीले अरूको ल्याबमा हामीले चाहिँ नि राम्रो रिपोर्ट निकाल्न सकिरहेका छैनौँ। अब किसानको चाहिँ आफ्नो ल्याबको खोजी गरिरहेका छौँ। हामीले सानो ल्याब राख्न सक्यौँ भने हामीले प्रत्येक महिनाको चाहिँ हामीले त्यहाँको सम्पूर्ण कुराहरू रिपोर्ट चाहिँ राज्यलाई दिन सक्छौँ, राज्यलाई सहयोग गर्न सक्छौँ।
हजुर।
हेर्नुहोस्, माटो हामी सुधार्न सक्छौँ, सुधारिरहेका छौँ।
हजुर।
तपाईँ कर्णाली प्रदेशमा हामीले 27 दिनमा हामीले सुधार गरेर देखाइदियौँ।
हजुर।
तपाईँको पूर्वी नेपालमा तपाईँको 9 महिनामा हामीले कृषि क्रान्ति नै गरेर देखाइदियौँ। हो, दुर्भाग्य भनेको के हो हुनुहुन्छ भने अघि नै विमलाजीले भन्नुभयो बजारमा छैन हो, तर तपाईँको हिमाली क्षेत्रमा तपाईँको भेडाको, च्याङ्राको, बाख्राको, गाईको दुधबाट बनाएका चिजहरू आज कहाँ गएका छन् तपाईँलाई थाहा छ? चाइना जान्छन्, नेपालीले चाख्न पाएको छैन।
हजुर।
तपाईँको पूर्वी नेपालको तरकारी आज कतार र दुबईमा पुगेको छ, नेपाल बजारमा छैन। किनभने राज्यले बजार व्यवस्थापन गरिदिन अलि अप्ठ्यारो भएको हुनाले राज्यले नसकेका कारणले जसले पैसा दिन्छ जो चाहिँ कम्पनीहरूले विदेशतिर दौडाइरहेका छन्, नभएको होइन, व्यापक उत्पादन भएको छ।
हजुर। म निर्मल गदालज्यू समक्ष आएँ। यो प्रांगारिक खेतीकै लागि चाहिँ यहाँहरूले कस्तो खालको अभिभावकत्व भूमिका निर्वाह गरिराख्नु भएको छ?
अहिले अघि हाम्रो पूर्ववक्ता उद्यमीले भनिसक्नु भएको छ, अहिले अलिकति प्राथमिकतामा पर्दैछ प्राङ्गारिक कृषि, किनभने अलिकति विकास सँगसँगै यतातर्फका सोचहरू पनि अहिले अगाडि बढिरहेछ।
हजुर।
अहिले हामीले प्राङ्गारिक कृषिको अहिलेको अवस्थामा सबभन्दा ठुलो भविष्य भनेको काठमाडौँ उपत्यकाको वरिपरि देखेका छौँ हामीले, र बागमती प्रदेशले पनि त्यसलाई चाहिँ मनन गरेको छ।
हजुर।
किनभने काठमाडौँ उपत्यकामा चाहिँ अत्यन्त धेरै सङ्ख्यामा चाहिँ नि कन्ज्युमरहरू बस्ने र उहाँहरूसँग चाहिँ तुलनात्मक रूपमा पर्चेसिङ पावर, क्रय शक्ति चाहिँ उच्च भएकोले गर्दा हामीले यहाँ ठुलो सम्भावना देखेका छौँ।
हजुर।
र अस्ति भर्खरै हामीले एक दुईवटा कामहरू गऱ्यौँ, जस्तो काठमाडौँमा बिक्री भइरहेको खास गरिकन ताजा तरकारीहरूको स्थिति के छ भनेर हामीले ल्याबमा परीक्षण गर्दाखेरि 75% तरकारीहरू चाहिँ मा चाहिँ विषादीको अवशेष चाहिँ देखिएको छ है। त्यो चाहिँ हामीले खानको लागि अयोग्य भन्ने देखिएको छ र त्यो चेतना चाहिँ अहिले काठमाडौँमा अत्याधिक रूपमा बढेको छ।
हजुर।
र त्यो सन्दर्भमा अहिले के छ भने जस्तो हाम्रो नेपालीहरूको बानी चाहिँ अलिकति इजी गोइङ टाइपको, विषयवस्तुलाई गम्भीर रूपमा नहेर्ने टाइपको हाम्रो चाहिँ संस्कृति छ। जस्तो हाम्रो चाहिँ नीति निर्माण गर्ने तरिका कस्तो छ भने हामी दुईवटा एप्रोच भन्छौँ, एउटा चाहिँ डगम्याटिक एप्रोच, अर्को चाहिँ प्राग्मेटिक एप्रोच। डगम्याटिक भन्नाले मान्यता के छ त, जस्तो प्राङ्गारिक कृषि राम्रो भन्ने मान्यता छ भनेदेखि हामी त्यसको पछि 2-4 वर्ष लाग्दिन्छौँ होइन।
हजुर।
प्राङ्गारिक कृषि बेठिक भने हामी 2-4 वर्ष फेरि हामी त्यतातिर लाग्छौँ। अर्को भनेको प्राग्मेटिक भनेको चाहिँ खास गरिकन तथ्यमा आधारित नीतिहरूको निर्माण। र अहिले हामीले चाहिँ के प्रयास गरिरहेछौँ भने काठमाडौँ उपत्यकामा साँच्चै प्राङ्गारिक कृषिको भविष्य छ कि छैन भनेर हामीले चाहिँ तथ्याङ्कगत रूपमा चाहिँ हामीले विश्लेषण गर्दैछौँ अहिले। र अहिले हामीसँग काम गर्नको निमित्त काठमाडौँ उपत्यकाबाट 250 देखि 253 को हाराहारीमा चाहिँ कृषि फार्महरू अहिले हामी प्राङ्गारिकमा चाहिँ प्रवेश गर्न जान चाहन्छौँ भनेर उहाँहरूले इच्छा व्यक्त गर्नुभएको छ।
हजुर।
त्यो भएकोले हामी एकदमै उत्साहित छौँ। र हजुर हजुर
एउटा किसान होइन प्रांगारिक खेती गर्छु भन्ने इच्छाले यहाँहरू समक्ष आउँदाखेरि के के पाउँछन् ती किसानले?
जस्तो म अलिकति के भन्न चाहन्छु, हामी वास्तवमा प्राङ्गारिक कृषिको एकदमै प्रारम्भिक चरणमा छौँ। जस्तो प्राङ्गारिक कृषिको स्टार्ट भनेको उहाँहरूले भन्नुभयो जस्तै माटोका कुराहरूदेखि लिएर माटो ल हामी ठिक बनायौँ भने त्यसपछि बिउ बिजन कुरा आउँछ। अहिलेसम्म हामीसँग प्राङ्गारिक बिउ भनेर प्रमाणित गरेको बिउ नेपालमा छैन। सायद उद्यमीजीहरूलाई पनि यो कुरो चाहिँ थाहा होला, किनभने हामी प्राङ्गारिक भन्ने बित्तिकै प्रमाणीकरण अर्थात् सर्टिफिकेसनतिर जानुपर्ने हुन्छ। भोलि त्यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता पाउनुको निमित्त हामीसँग अहिलेसम्म प्राङ्गारिक बिउ बिजन छैन।
त्यस्तै गरेर बाली नालीमा रोग लाग्छ, किरा लाग्छ, त्यसलाई नियन्त्रण गर्ने भरपर्दो चाहिँ नि तपाईँको बायोपेस्टिसाइड्सहरू, अर्को चाहिँ बोटनिकल पेस्टिसाइड्स भन्छौँ हामी, त्यसको प्रविधि पनि विकास भएको छैन। हामीले अलिअलि भएको हामीले बाहिरबाट आयात गरेर ल्याउने हो। अर्को हामीले प्राङ्गारिक जानको निमित्त रासायनिक मलको सट्टामा हामीले हाम्रो स्थानीय मल प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो हकमा चाहिँ हामी अलिकति प्रगति गरे, जस्तो उहाँहरूले अघि भनिसक्नु भएको छ, हामीले चाहिँ नि माटोमा तिनवटा कुराहरू, एउटा चाहिँ नि भौतिक गुण भन्छौँ, त्यसले कतिको पानी लिन सक्छ, त्यसले चाहिँ जरा कतिको चाहिँ बढ्नमा सहयोग गर्छ। अर्को रासायनिक गुण भन्छौँ, माटो कतिको अमिलो छ, माटो कतिको नुनिलो छ, बिरुवालाई चाहिने 17वटा खाद्य तत्त्वहरू माटोमा कुन कुन मात्रामा छ भन्ने त्यो चाहिँ रासायनिक पक्ष भयो। अर्को जैविक पक्ष भनेको चाहिँ अघि उहाँहरूले भन्नुभयो जस्तै माटोमा गनेउरा छ कि छैन, माटोमा ब्याक्टेरिया छ कि छैन, माटोमा फङ्गस छ कि छैन, कि त्यहाँ त छुट्टै संसार छ माटोभित्र। त्यो भएकोले गर्दाखेरि यो प्राङ्गारिकमा प्रवेश गर्नु भनेको चाहिँ हामीले जसरी एकदमै हल्का फुल्का हिसाबले लिइरहेछौँ नि, त्यो विषय चाहिँ होइन।
हजुर।
यो एकदमै गम्भीर विषय हो, अत्यन्त प्रविधि ठुलो मात्रामा अनुसन्धान चाहिने विषय र प्राङ्गारिक किसानले एकदमै प्राविधिक हिसाबले दक्ष हुनुपर्ने विषय हो।
हजुर।
त्यो भएकोले हजुर
2047 सालदेखि हैन नेपालमा प्रांगारिक खेतीको सुरुवात भएको पाइन्छ र नेपाल सरकारले भनी पनि राखेको छ कि प्रांगारिक खेतीलाई नै हामी प्राथमिकतामा राख्छौँ भनेर हैन।
हजुर हजुर होइन, मैले भने अघि यहाँलाई हजुर
यो कुरा जुन हजुरले भनिराख्नु भएको छ नि, त्यो कुरासँग मेल खान्छ?
होइन, मेल खाँदैन। किनभनेदेखि मैले अघि भने हामी कहाँ एकदमै के चलन छ भने हाम्रो सजिलो कल्चर, कुनै पनि चिजलाई गम्भीरतापूर्वक नहेर्ने। जस्तो तपाईँको अहिले भर्खरै मात्र चाहिँ नि 3-4 महिना अगाडि मात्रै पब्लिस भएको एउटा चाहिँ प्रकाशित एउटा चाहिँ जर्नलको रिपोर्टमा के भन्छ भने प्राङ्गारिक खेतीमा प्रवेश गर्दाखेरि जुन अहिले हामी चाहिँ परम्परागत खेतीमा छौँ, केमिकल बेसमा छौँ, हामीले प्राङ्गारिक खेतीमा प्रवेश गर्दाखेरि 5% देखि 35% उत्पादन चाहिँ घट्छ भनेको छ।
हजुर।
त्यो चाहिँ तथ्य हो। हाम्रो देशमा त्यो खालको अनुसन्धान भएको छैन। 5% घट्ने भनेको चाहिँ जस्तो नेपालको दुर्गम ठाउँहरू जहाँनिर चाहिँ रसायन प्रयोग भएको छैन त्यहाँ चाहिँ कम घट्छ उत्पादन, तर जहाँनिर अत्याधिक मात्रामा चाहिँ रसायन र रासायनिक मलहरू प्रयोग भएको छ त्यहाँ चाहिँ 35%सम्म घट्छ।
हजुर।
भनेपछि अब राज्य तयार हुनु पऱ्यो नि त्यो उत्पादन घट्यो भनेदेखि, अथवा म विज्ञ भएको हिसाबले उत्पादन घट्छ, किन हामी कहाँ जोख्ने चलन छैन। अब त्यो बेला राज्यले के ब्याकअप गर्ने भन्ने प्रश्न त आउनु पऱ्यो एउटा, होइन? प्राङ्गारिक भनेको चाहिँ प्राङ्गारिक कृषिको चाहिँ विरोधी चाहिँ संसारमा कोही हुनै सक्दैन। मेरो पनि सपना हो, उहाँहरूको पनि सपना हो, सबै राज्यको सपना र अन्तर्राष्ट्रिय समुदायको सपना हो प्राङ्गारिक भनेको, होइन? तर
जिम्मेवारी, अभिभावकत्व, त्यो भूमिका चाहिँ कसले निर्वाह गर्ने?
डेफिनेटली अब अभिभावकत्व भन्नाले अब कृषि भनेको चाहिँ एउटा बिजनेस इन्टिटी भएकोले गर्दाखेरि हामी त्यसलाई फेसिलिटेट गर्छौँ। अब बिजनेसलाई त कसैले पनि अभिभावकत्व लिने भन्ने कुरो हुँदैन।
अहिले यो फेसिलिटेटकै कुरा गर्नुपर्दाखेरि कसरी गरिराख्नु भएको छ किसानहरू समक्ष चाहिँ?
हजुर, जस्तो अहिले हामीसँग काठमाडौँ उपत्यकाको लागि सङ्घीय परियोजना छ, जसलाई हामीले चाहिँ प्राङ्गारिक मिसन प्रोग्राम भनेर सङ्घीय सरकारको आयोजना हामीले कार्यान्वयन गर्दैछौँ र बाई बजेट भन्यो भने हामीसँग करिब 2 करोड बजेट चाहिँ त्यसमा छ। अर्को चाहिँ बागमती प्रदेश सरकारको उपत्यका प्राङ्गारिक कृषि विकास आयोजना छ, त्यसमा हामीसँग करिब 60 लाख रुपियाँ बजेट छ।
हजुर।
भनेको हामीसँग 2.5 करोडको हाराहारीमा प्राङ्गारिक कार्यक्रमको लागि बजेट छ। अब हामी त्यो बजेटबाट के गर्दैछौँ भन्दाखेरि काठमाडौँ उपत्यकामा दुईवटा चाहिँ हामीले अनफार्म मार्केटहरू भनेको प्राङ्गारिक कृषकहरू छनौट गरेर फार्ममै चाहिँ हामीले आउटलेट विकास गर्ने सोचमा छौँ हामी, हामी त्यो काम गर्छौँ।
हजुर।
र अर्को चाहिँ काठमाडौँ उपत्यकाको है 4वटा सहकारीहरूसँग चाहिँ हामीले सहकारी र समूहसँग मिलेर चाहिँ प्राङ्गारिक उत्पादनदेखि बजारीकरणसम्मको पाइलोटिङ प्रोजेक्टको रूपमा हामीले 4वटा सहकारी र समूहसँग काम गर्दैछौँ।
हजुर।
र त्यस्तै गरेर अलिकति यो हामीले चाहिँ यो जुन प्रमोसनल एक्टिभिटिज छ, प्राङ्गारिक उपज किन खानुपर्छ, प्राङ्गारिक उपज किन उत्पादन गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ एउटा प्रमोसनल क्याम्पेन भनौँ न, त्यो खालको कार्यक्रमहरू हामीसँग छ।
हजुर। म विमलाज्यू समक्ष आएँ। यहाँहरूकै कुरा गर्नुपर्दाखेरि कस्तो छ प्रांगारिक खेती हैन, उत्पादन, उपभोक्ताहरूको प्रतिक्रिया अलिकति सुनाइदिनुहोस् न।
अब जस्तो प्राङ्गारिक उत्पादन गर्ने किसानहरू दिनानुदिन बढिराख्नु भएको हुन्छ। हाम्रो समूहमा पनि धेरैजना किसानहरू हुनुहुन्छ अहिले। हामीले कृषि गर्दाखेरि 8 वर्ष अगाडि औँलामा गनिने किसानहरू हुनुहुन्थ्यो प्राङ्गारिक, अब अहिले धेरै हुनुहुन्छ। जस्तो बुढानीलकण्ठकै कुरा गर्दाखेरि मेरो विचारमा 60 जनाभन्दा बढी किसानहरू प्राङ्गारिक किसानहरू हुनुहुन्छ अहिले।
हजुर।
उहाँहरू अलिकति किसानहरू कसरी आउनु भएको छ यो क्षेत्रमा भन्दा प्राङ्गारिक भन्ने बित्तिकै अलिक मूल्यमा अलिक महँगोमा बेच्न पाइन्छ भन्ने हिसाबले आउने किसानहरू पनि त्यति नै हुनुहुन्छ र स्वास्थ्यप्रति चाहिँ आफ्नो स्वास्थ्यप्रति चाहिँ सजग हुने किसानहरू पनि त्यति नै हुनुहुन्छ।
र अब माग एकदमै बढी छ, माग उत्पादन पनि अहिले पहिलाको भन्दा धेरै नै अहिले वृद्धि भइरहेको छ र बजारको पनि धेरै अहिले धेरै बजारहरू खुलिरहेका छन्। जस्तो अघि सरले कुरा गर्नुभयो, अनफार्म मार्टको कार्यक्रम आइरहेको छ, यो पनि एउटा नयाँ कन्सेप्ट हो। यो चाहिँ बाहिर देशहरूमा चाहिँ यस्तो कन्सेप्टहरू आइरहेको छ। यो एकदमै राम्रो र प्रभावकारी हुनसक्छ, किनभने अहिलेका फार्मर्स मार्केटहरू भनेको ठुला ठुला होटल रेस्टुरेन्टमा मात्र चलिरहेको छ। हामीले यसलाई चाहिँ आफ्नै फार्ममा चाहिँ बजार खोल्नुपर्छ भन्ने मान्यता हामीले पनि त्यही राखेका छौँ र यो कार्यक्रम पनि आएको छ, एकदम खुसी लागेको छ। र उपभोक्ताहरू पनि त्यति नै हुनुहुन्छ, विदेशी स्वदेशी, अलिकति कस्तो भने यो यङ जेनेरेसनका भन्दा पनि यो जुन हुनुहुन्छ नि मध्य यो 50 60 40 वर्षका उपभोक्ताहरू बढी हुनुहुन्छ, किनभने धेरै उपभोक्ताहरू चाहिँ बिरामी भइसकेपछि, जब रोगले उहाँहरू थलिसकेपछि चाहिँ आउने कस्टमरहरू बढी हुनुहुन्छ।
हजुर।
किनभने जति पनि हामीलाई रोगहरू लाग्छ यो सबै यो भिटामिन्स मिनरल्सको डिफिसियन्सीको कारणले नै लाग्छ र यी सबै हाम्रै खानेकुराहरूमा प्राप्त हुन्छ, फलफुल, तरकारी, दुधजन्य, माछा मासु।
हजुर।
अब हामी सोच्छौँ हामीले सधैँ दाल भात तरकारी अचार खाइरहेको छौँ त किन हामीलाई रोग लाग्यो त? तर उहाँहरू बुझ्नुहुन्न त्यसमा शुद्धता कतिको छ, होइन? जब विषादी नभएको स्याउ र विषादी भएको स्याउमा त हामी अवश्य पनि त्यो न्युट्रिसन त हामी पाउँदैनौँ नि, भिटामिन पाउँदैनौँ नि। त्यसले गर्दा जस्तो अब क्यान्सरका कुराहरू आउँछन्, क्यान्सर किन लाग्छ त?
हजुर।
जस्तो भिटामिन B17को डिफिसियन्सीको कारण क्यान्सर लाग्छ। हाम्रै खानेकुरामा एन्टिअक्सिडेन्टहरू पाइन्छ हाम्रै खानेकुराहरूमा। जस्तो तपाईँको कोदोको कुराहरू आउँछ, कोदो फापरहरू भयो, यी सबै एन्टिअक्सिडेन्ट हो। यिनीहरूले चाहिँ हामीलाई लाग्ने रोगहरू जस्तो मुटु रोग भयो, क्यान्सर भयो, हाम्रै खानेकुराबाट चाहिँ निर्मूल हुनसक्छ। हामी औषधिको लागि हस्पिटल गइराख्नु पर्दैन, तर हामी यो कुराहरू बुझिरहेका छैनौँ। र यी सबै विषादी भएको चिजहरू हामीले खाइसकेपछि हामीले शरीरलाई पाउने न्युट्रिसन पाइँदैन र त्यसमाथि पनि रोग लाग्ने गर्छ। जस्तो अब अहिले जुन आइरहेछ भाइरसका कुराहरू, यी जुन प्रत्येक वर्ष आइरहेछन्, यो पनि कस्तो भने एउटा इम्युन पावर कमजोर भएकाहरूलाई लाग्ने रोग हो।
हजुर।
जस्तो भिटामिन बी डीको कमी भयो भने पनि हाम्रो यो इम्युन पावर स्ट्रङ हुँदैन। भनेपछि
यहाँहरूले उत्पादन गर्दै आइराख्नु भएको जति पनि त्यो प्रोडक्टहरू छ नि, कहाँ कहाँ चाहिँ बिक्री वितरण भइरहेको छ?
हजुर
किन भन्दाखेरि सबै उपभोक्ताहरू अहिले पछिल्लो समय हेल्थ कन्सियस छन् नै होइन, उहाँहरूलाई पनि चाहिएको छ प्राङ्गारिक उत्पादन, विषादी नभएकै खानेकुरा खाउन भन्ने खालको छ, तर बजारमा छैन सहज रूपमा।
हजुर हो हो हजुर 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 यस्तो छ। अब मैले पनि पर्याप्त रूपमा बजार पुर्याउन सकिरहेकै छैन, डिमान्ड एकदमै धेरै छ। जस्तो किसानको बजार अहिले फार्मर्स मार्केट यो आएको छ, अहिले यो ल शेर्पामा छ, लाजिमपाटमा, त्यो मेरो स्टल लाग्छ शनिबार बिहान र पार्क भिलेज रिसोर्टमा शनिबार 2 बजेदेखि र आइतबार बिहान 8 बजेदेखि।
हजुर।
यो चाहिँ हाम्रो वुमन्स ग्रुपले सञ्चालन गरेको मार्केट हो, त्यहाँ हुन्छ।
हजुर।
अनि कतिपय कस्टमरहरू फार्ममै आउनुहुन्छ र दुध र दुधजन्य पदार्थहरू हामी होम डेलिभरी गर्छौँ। तरकारीको पनि डिमान्ड त्यति नै छ, तर हामी पुर्याउनै सकिरहेका छैनौँ।
हजुर।
अब मेरो जमिन धेरै थोरै छ। अब सहरी क्षेत्रमा कृषि गर्नको यो बेफाइदा चाहिँ यही नै हो, पर्याप्त रूपमा जमिन हुँदैन, होइन?
हजुर।
त्यही नै हो।
म माया गौतमज्यू समक्ष आएँ। यो यहाँहरूले जुन अर्ग्यानिक सम्मेलन पनि गर्दै आउनु भएको थियो, त्यो सम्मेलनको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, हामीले चाहिँ नि कर्णाली प्रदेशमा हामीले त्यसलाई 6 नम्बर प्रदेश भन्थ्यौँ, अहिले त्यसको नामाकरण कर्णाली प्रदेश रह्यो। त्यहाँ हामीले कोसिस चाहिँ झन्डै 2 वर्ष पहिलादेखि नै गरे हो र 2 वर्ष पहिला त्यहाँ चाहिँ नि कर्णाली प्रदेशमा अर्ग्यानिक प्रदेश घोषणा गर्नुभयो उहाँहरूले।
हजुर।
काम गर्दै जानुभयो। जस्तै मुगु जिल्ला लगायतका केही जिल्लाहरूमा रसायन र विषादी प्रतिबन्ध लगाइसकेको छ जिल्लाहरूले र अरू ठाउँमा चाहिँ नि त्यसको विस्तार चाहिँ नि बढिरहेको छ। प्राङ्गारिकप्रतिको लगावहरू एकदमै अगाडि बढिरहेको हामीले पायौँ। त्यसपछि त्यहाँको राज्यले हामीसँग सहयोग माग्यो है।
हजुर।
त्यहाँको मैले चाहिँ एकदमै यति बेला मैले त्यहाँको कृषि मन्त्री विमला केसीलाई सम्झन चाहन्छु, किनभने उहाँले एउटा महानता काम गरिसक्नु भएको छ त्यहाँ। उहाँको भनाइ के छ भन्नुहुन्छ भने उहाँको चाहिँ नि मन्तव्यमा हामीले यस्तो मन्तव्य दिनुभयो, हामीले जो चाहिँ नि मैले 28-29 वर्ष यो अभियानमा लागेँ, उहाँको एउटा नयाँ चाहिँ सोच विचार उत्पन्न भयो। उहाँले के भन्नुहुन्छ, अब हामीले तपाईँको फिल्मका हिरो हिरोनी होइन, हामीले चाहिँ अब चाहिँ प्रांगारिक उत्पादनका नायक नायिका चुन्ने काम गर्छौँ। यो कर्मचारी संयन्त्र जो छ, कर्मचारी क्षेत्र जो छ, कृषिका जति पनि प्राविधिकहरू हुनुहुन्छ, यो प्राविधिक क्षेत्रबाट यो चाहिँ यति छिट्टै मान्छे खाना नपाएर भोकमरीले मर्ला, युरिया रोक्नुहुन्न भनेर भरम फैलाउनु भएको छ। यस्तो भरम फैलाउने काम नगर्नुहोस्। र हाम्रो कर्णाली प्रदेश यता स्वतः स्फूर्त प्रांगारिक प्रदेश हो, त्यसमा हामी लागिसकेका छौँ। त्यसो भएर हामीले अबको मात्रै 3 वर्ष 4 वर्षमा हामीले पूर्ण रूपमा हामीले चाहिँ नि सबैको अगाडि एकदमै नमुना कर्णाली प्रदेश बनाउँछौँ। मिस नेपाल होइन, हामीले प्रांगारिक उत्पादनका किसान नायक नायिका चुनेर हामीले पुरस्कार दिएर हामी देखाउँछौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो। 2000 मान्छेहरू त्यहाँ थियो, हेर्नुहोस्, 2000 भन्दा बढी मान्छेहरूको बिचमा उहाँले त्यस्तो भाषण दिनुभयो। किनकि उहाँ लाग्नु भएको छ र उहाँलाई कन्फिडेन्स छ। म चाहिँ 30औँ वर्ष लागेको छु र मलाई थाहा छ। किन भन्नुहुन्छ भने प्रांगारिक उत्पादन असम्भव छ, अप्ठ्यारो छ, गाह्रो छ भन्ने कुरो नीति निर्माण गर्ने र लामा लामा थेसिस लेखेका मान्छेहरूले तालिमहरू दिँदा तथ्याङ्कसहित हरेक कुरा लामो लामो तालिम दिन पर्ने भएको भएर उहाँहरूलाई अप्ठ्यारो लागिरहेको छ, हेर्नुहोस्।
हजुर। हजुर।
तर अब चाहिँ नि तपाईँको एका देशको चाहिँ नि दन्ते कथा जस्तो चाहिँ कथा पढाउन आवश्यकता किसानलाई छैन। हामी एकदम फिल्डमा लागेका छौँ। राज्यले के गर्न पर्यो भन्नुहुन्छ भने यदि मेरो हामी जस्ताको सुझाव राज्यले यदि लिन्छ भने लोकसेवा होइन, कर्मचारीलाई करारमा ल्याउनुपर्छ, 1-2 वर्ष त्यसको चाहिँ परीक्षणकाल चाहिँ राख्नुपर्छ, त्यसपछि मात्रै त्यसलाई चाहिँ नि लोकसेवामा जान दिनुपर्छ।
हजुर।
अनि त्यसलाई नम्बर दिनका निमित्त, उहाँहरूलाई नम्बर थप्नका निमित्त आज कृषि सचिवदेखि लिएर मुख्य सचिवदेखि लिएर हरेक विषयका चाहिँ सचिव खानाका निमित्त कत्रो दाउपेच छ, कत्रो राजनीतिक छ यहाँ।
हजुर।
त त्यसमा चाहिँ के हुनु पर्यो भन्दा कृषि क्षेत्रको कुरा गर्दा जसरी हामीले कर्णाली प्रदेशमा चाहिँ मेरो नेतृत्वमा मोडेल फार्म स्थापना गऱ्यौँ, एक महिनामा त्यहाँ कृषि क्रान्ति भयो भनेर लाए मान्छेले, त्यस्तो खालको अवस्था सिर्जना गऱ्यो भने कृषिका कर्म जेटी जेटिओ को चाहिँ अवस्था चाहिँ अहिले पनि छ होला राज्यमा होइन।
हजुर।
अब त्यो जेटी जेटिओले नमुना फार्ममा उसले काम गरेको आधारमा नम्बर पाउन पर्यो र तब मात्रै ऊ प्रमोसन हुन पर्यो।
प्रांगारिक खेती अभियन्ता पनि हुनुहुन्छ, यहाँहरूले त्यही अनुसारको सचेतना जनचेतनाहरू पनि जगाइराख्नु भएको छ। उत्पादनको अवस्था चाहिँ के छ त्यतातिरको?
हो, उत्पादनको अवस्था भन्नुहुन्छ भने मैले 16 जना मान्छेको तपाईँको राजधानी कुरा गर्नुहोस्, मैले 26 वर्ष मैले पूर्ण रूपमा गण्डकी अञ्चलमा मैले जीवन बिताएँ, त्यहाँ सहयोग रोपनीमा खेती गरेँ। म धेरै ठुलो किसान हो, हेर्नुहोस्, तरकारी बेचेर घर घडेर किने मान्छे हुँ म चाहिँ। म पहिला सर्वहारा मान्छे हुँ, तर आफूलाई कमजोर मैले कहिले पनि ठानिनँ, हेर्नुहोस्, हो कि होइन।
हजुर।
अहिले म चाहिँ भैँसीपाटीमा घडेर किनेको छु। एउटा भनौँ न सबभन्दा उपत्यकाको राजधानीको सबभन्दा राम्रो वैज्ञानिकहरूले चोइस चुनेको चाहिँ ठाउँ के हो भन्छ भने तपाईँको भुइँचालोले पनि हल्लाउन नसकेको ठाउँ भएको भएर मैले त्यहाँ घडेरी किनेँ। अब केही समयपछि मैले कृषि विकास ब्याङ्कबाट अलिकति ऋण पनि निकाल्ने, आफूले कमाइ गरेको पैसाबाट सानो सानो घर पनि बनाउँदैछु, हेर्नुहोस्।
हजुर।
तर तपाईँले जो कुरा सोधिरहनु भएको छ प्रांगारिक कृषिको अवस्थाको बारेमा एकदमै के छ भन्छ भने प्रांगारिक कृषिको वस्तुहरूमा वेट हुन्छ। एक नम्बर कुरा त्यसको वेट हुन्छ। हामीले जस्तै रसायन प्रयोग गरेर फलाएको गोलीमाना तपाईँको 16 दाना राख्दा 1 किलो हुन्छ भने तपाईँको 12 देखि 14 दानामा हामीले 1 किलो बनाउन सक्छौँ, हेर्नुहोस्, बुझ्नुभयो कि नै।
हजुर।
त्यहाँको साग टिपेर लग्यो भने मान्छेले यसरी ओइलाएर राख्दो रहेछ, एक हप्तासम्म साग खान सक्छ, त्यो साग कुहिँदैन। मैले ग्यारेन्टी के गरेको छु भने मेरो फार्मको तरकारी गोलीमाडाको हकमा कुरा गर्नुहुन्छ भने तपाईँले मेरो फार्मको गोलीमाडा लैजानुहोस्, 3 महिना राखेर खानुहोस्, फ्रिजमा नराख्नुहोस्, ओसेप ठाउँमा फिँजाएर राखिदिनुहोस् नाङ्लोमा, 3 महिनासम्म खानुहोस्।
हजुर।
3 महिनाभन्दा पहिला कुहिएर दाग लाग्छ भने स्वाभाविकै हो, तर त्यो भित्र कुनै औँसा किरा भयो भने तपाईँ फर्काएर ल्याउनुहोस्, तपाईँलाई मैले 50,000 जरिमाना तिर्छु भनेर मैले ग्यारेन्टी गरेको छु। हेर्नु, तपाईँले लगाएको सुनको कुनै ग्यारेन्टी छैन, तर हामीले फलाएको प्रांगारिक तौरबाट फलाएको चाहिँ तरकारीको हामी त्यत्रो ग्यारेन्टी गर्छौँ हामीले, हेर्नुहोस्। तर हामीले फलाएको आलु लिएर गयो भने मान्छेले छिटो टुसा आउँदैन, छिटो कुहिँदैन, फिँजाएर खान सक्छन्, त्यसको भित्रबाट कुनै कुहिने चाहिँ त्यस्तो हुँदैन, उसको गुणस्तर हुन्छ क्या।
हजुर।
अघि नै हाम्रो चाहिँ नि आदरणीय ज्ञान केन्द्रका प्रमुखज्यूले कुरा राखिरहनु भएको छ, उहाँले त धेरै प्रयास गरिरहनु भएको छ। म सफल हुनुमा पनि अब यस्ता वैज्ञानिकहरूको पनि हात छ यहाँ, उहाँहरूले धेरै, म गण्डकी अञ्चलमा धेरै वैज्ञानिकहरूले धेरै विज्ञहरूले मलाई सहयोग गर्नुभयो। म एक्लै सफल भएको होइन, तर मैले उहाँहरूलाई मान्छु।
हजुर।
एउटा भरम उहाँहरूमा के छ भन्नुहुन्छ भने युरिया बिना खेती हुन सक्दैन भन्ने एउटा गलत भरम छ। हेर्नुहोस्, पशुपालन गर्दै नगर्ने, तपाईँको गोठ सुधार गर्दै नगर्ने, गोबर गौतको सङ्गतै नगर्ने, टाइसुट लाएर चाहिँ किसान चाहिँ फोहोरी हो भने टाढैबाट किसानलाई घृणा गर्ने, अनि फोहोर हुन्छ भनेर भन्ने, अनि सफा हुन्छ भनेर तपाईँको उपत्यकामा राजधानीमा मात्रै 45,000 मान्छेले क्यान्सरको दबाई खाएर बसेको छ भनेर ज्ञान केन्द्रको चाहिँ नि ज्ञान केन्द्रका पहिला चाहिँ उहाँ प्रमुख हुनुहुन्थ्यो क्यारे केशव अधिकारी, अहिले चाहिँ नगर कृषिको प्रमुख हुनुहुन्छ।
युरियामा हजुर।
उहाँले परीक्षण गराउँदा हामीले तथ्याङ्क बताउनु भएको छ।
यसैमा मैले एउटा कुरा जोडेँ, नर्मल्ली यत्तिकै पनि
कुरा के हो त यो 45,000 मान्छेलाई चाहिँ राजधानीमा क्यान्सर किन भयो त?
रासायनिक मल प्रयोग गरेर व्यावसायिक रूपमा जति पनि खेती गरिरहेछन् नि, ती किसानहरूको उत्पादनको पनि आवश्यक बजार छैन भन्ने खालको कुराहरू छ होइन?
गरेका कारणले झुटो, बजारै छैन, अब बजार छैन, भविष्य नै छैन।
हो, यतातिर प्राङ्गारिक खेतीतर्फको कुरा गर्दाखेरि अब गाईबस्तु नभइकन सम्भव छैन, गोबर मलमूत्र होइन सबैको प्रयोग हुनुपर्छ, प्लस यसमा थप बढी मेहनत लाग्छ होइन?
भर्मी कम्पोस्ट मल छ नि, तपाईँ यता सुन्नुहोस्, तपाईँको गाउँ क्षेत्रमा पशु पालेर चाहिँ नि त्यहाँ भर्मी कम्पोस्ट मल तयार गरेर त्यहाँ चाहिँ अर्ग्यानिक मल तयार गरेर सहरमा ल्याएर खेती गर्न पनि सकिन्छ नि त। सबै किसानले जम्मै गर्ने भनेको छैन नि त।
हजुर।
मैले पशु पालेकै छैन, पोखरामा पालेको थिएँ, यहाँ चाहिँ पशु पाल्ने सम्भव भएन, तर मैले भर्मी कम्पोस्ट मल बनाएको छु। मैले टडकमा चाहिँ थुप्रै थुप्रै ठाउँबाट मैले मलहरू ल्याएर तपाईँ आउनुहोस्, मसित कति गणौला छ, कति भर्मी कम्पोस्ट मल उत्पादन गरिरहेको छु। तर म मात्रै होइन, मसँग भएका थुप्रै, मसँग अहिले 10-11 जना किसानले त 1 किलो गणौलालाई 2000 तिरेर लैसक्यो बाबा। 4 महिना भएको जम्मा मैले 4 बोरा गणौला ल्याएर राखेको हुँ। हेर्नुहोस्, मैले 4 बोरा गणौला राख्दा मेरो 6000 किलो मोल छ, जम्मा 6000 किलो मोलमा राखेको।
हजुर।
अहिले अत्यधिक गणौला भयो, त्यो गणौला कहाँ हाल्ने भन्दा पहिला पहिला मैले 2000 किलोमा बेचेँ, अब मैले उस्तै पऱ्यो भने त मैले तपाईँको 1000 किलोमा दिन्छु, अझ अझ बढी भयो भने मैले 500 रुपियाँ किलोमा पनि दिन्छु भोलि गएर।
हजुर।
भनेपछि यो यति छिटै
यहाँहरूको प्राङ्गारिक खेतीबाट जुन उत्पादन हुन्छ नि, कृषि उत्पादन, त्यसको बजार चाहिँ के छ?
गुणस्तर बजार मेरो, अब तपाईँ सुन्नुहोस् है, बजार भनेको काली माटीमा प्राङ्गारिक बजार छैन हेर्नुहोस्, बल्खुमा छैन हेर्नुहोस्। तपाईँको हाम्रो देशको कल्चर कस्तो छ भन्दा कृषिलाई हेला गर्ने, होचो गर्ने, अपमान गर्ने, घृणा गर्ने। कृषि बजारमा हरिया माखा भन्किन्छन् हेर्नुहोस्। प्राङ्गारिक खेती तपाईँ धार्मिक मान्छे भयो, बौद्धिक मान्छेहरू भयो हेर्नुहोस्, अनि यस्ता धार्मिक पादरीहरू भए, अनि डक्टरहरू भयो। तपाईँले के कल्पना गर्नुहुन्छ है? तपाईँ नर्वीका डक्टरहरू मेरो फार्मको तरकारी किनेर खाएको छ, तपाईँ पत्याउनुहुन्छ? तपाईँ स्किन हस्पिटल रहेछ, किर्तिपुरको उतापट्टि रहेछ, त्यहाँका डक्टरहरू कार लिएर आएर मेरो तरकारी लगेर खानुभएको छ। भन्नुहुन्छ उहाँहरूले तपाईँको तरकारी ओइले पनि बिग्रँदैन, ओइलिन्छ मात्रै तर बिग्रँदैन भन्नुहुन्छ। हेर्नुहोस्, मैले त आज 29 वर्षसम्म मैले बजारमा गाडीको गाडी लानै परेको छैन। धेरै हुँदा टमाटर लैजान्छु हेर्नुहोस्, त्यो टमाटर त्यही बल्खुमा आएर कालीमाटीमा दिने हो, होइन भने रहँदा दिने हो, होइन भने धेरै जसो तरकारी मैले त्यसै घर घरेर किनेको छु त नि। बजार फार्मबाट नबेचिकन पैसा कमाइन्छ र?
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
राम्रो चिज उत्पादन गर्नुहोस्, राम्रो उत्पादन हुन पर्यो, बजारको कुनै समस्यै छैन हेर्नुहोस्, छैन।
हजुर।
अब मैले एउटा नयाँ कुरा तपाईँहरूलाई मैले यही मार्फत आज तपाईँको चाहिँ एबिसी टेलिभिजनको यो कार्यक्रमबाट मैले एउटा एकदमै राम्रो होइन दुनियाँलाई खुसी हुने खालको मैले एउटा चाहिँ सूचना मैले यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। मैले एउटा मेरो घर परिवारमा हामीले 2 चरण बसेर छलफल गरिसक्यौँ।
हजुर।
मैले के गर्न खोजेको छु भन्नुहुन्छ भने मैले कालीमाटीमा तरकारी लान नपर्नाको निमित्त, लैजान नपरोस् भन्नका निमित्त हामीले एउटा पोलिसी अपनाएका छौँ। हेर्नुहोस् के छ भन्नुहुन्छ भने एक वर्षमा हामीले अडिट गर्छौँ, अहिलेसम्म त गरेका छैनौँ, अब अडिट गर्ने भन्नुभयो कि नै, अडिट गर्ने यहाँ आएपछि भनेको है, पोखरामा गरेको थिएँ म, धेरै राज्यलाई कर तिरेको मान्छे हुँ हेर्नुहोस् होइन, हरेक कामहरू चाहिँ अडिट गरेर हरेक हरेक गरेको मान्छे हुँ। यहाँ 6-7 वर्ष भयो यहाँ आएको। अब चाहिँ हामी अडिटमा पनि जाने। अब हाम्रो आम्दानी एक वर्षको आम्दानीको 2% हामीले छुट्याएर हामीले उपभोक्तालाई बोनस खुवाउने चाहिँ हामीले छलफल गरेका छौँ। अब हामीले यो घोषणा गर्नका निमित्त मैले 4-5 ठाउँमा भेला गर्छु, 8-10 हजार मान्छेलाई जानकारी गराउँछु, ठाउँ ठाउँमा सूचना टाँस गर्छु। सूचना टाँस गर्दाखेरिमा सिडिओसँग भेट गर्न जान्छु, हरेक स्थानीय निकायसँग भेट गर्न जान्छु र मलाई कर नलगाऊ, मैले चाहिँ नि जगत र जीवन, मान्छेको जीवनको चाहिँ नि स्वास्थ्य रक्षाको निमित्त मैले यो काम गर्दैछु, मलाई चाहिँ कर नलगाऊ, सूचना मैले ठाउँ ठाउँमा टाँस्न पाउन पर्यो, मेरो फार्ममा आएर लैजानेलाई मेरो आम्दानीको 2% बोनस खुवाइदिने, तपाईँको उपभोक्तालाई बोनस दिने हो।
हजुर। हजुर।
त्यसो गऱ्यो भने त सबै आउनुहुन्छ नि त, मका कालीमाटी लान नपर्ला भन्ने चाहिँ त्यो एउटा चाहिँ एउटा त्यस्तो खालको चाहिँ नि नयाँ नयाँ भनौँ न त्यस्तो के भन्छ त्यसलाई एकदम
हजुर। हजुर।
नयाँ सोच।
हजुर, धन्यवाद।
एउटा सोच ल्याएको छु। तर मैले सोचेपछि म गर्छु। हेर्नुहोस्, मैले सोचेको कुरा नगरेको रेकर्डै छैन। हेर्नुहोस्, मैले त्यो काम गरेर देखाउँछु अहिले यसपालि।
हजुर। निर्मल गदालज्यू समक्ष आएँ म।
हजुर
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर हजुर हजुर,
यहाँहरूले भन्नुभयो, यहाँहरूले पनि त्यो आवश्यकताहरू महसुस गर्नुभएको छ, तर त्यो कार्यान्वयन पक्ष त्यत्तिकै नै फितलो भएको छ।
एकदमै धेरै हो।
आगामी दिनमा चाहिँ कार्यान्वयन पक्षलाई बलियो बनाउनको लागि चाहिँ के के कुराहरू गर्दै हुनुहुन्छ यहाँले?
कार्यान्वयन पक्ष फितलो भन्ने सन्दर्भमा खासै प्राङ्गारिक कृषिमा कार्यक्रम अहिलेसम्म थिएन। अब कार्यक्रमै नभएपछि फितलो र बलियो भन्ने कुराहरू भएन एउटा, होइन।
हजुर।
अर्को हामी के गर्दैछौँ भने हामीले भर्खर अध्ययन सकेका छौँ, युएसएको प्रोफेसरले अध्ययन गरिदिनु भएको छ र उहाँहरूले काठमाडौँको अबको बाटो के हुनसक्छ प्राङ्गारिक कृषिको भनेर उहाँहरूले हामीलाई चाहिँ सजेस्ट गर्नुभएको छ स्ट्राटेजीहरू, होइन।
हजुर। हजुर।
त्यो क्रममा हामी लाग्नेछौँ। र पहिलो भनेको चाहिँ नि किसानहरूको रजिस्ट्रेसन। तपाईँको अहिले हेर्नुहुन्छ भने 250जना किसानहरू चाहिँ नि हामी प्राङ्गारिक कृषिमा आउँछु भनेका छन्। त्यसमध्ये एकदमै धेरै मात्रा भनेको 15-16जना मात्रै प्रमाणीकरणमा हुनुहुन्छ, होइन। अहिले उहाँहरूले फार्मर्स मार्केट भन्नुभएको छ, फार्मर्स मार्केटमा बिक्री हुने कुनै पनि तरकारी चाहिँ प्राङ्गारिक हो कि होइन भनेर कसैले परीक्षण गराएको छैन, त्यसलाई प्रमाणीकरण पनि गराएको छैन। भनेपछि हामी अहिले प्राङ्गारिक खेतीको त हामी अत्यन्त मतलब प्रारम्भिक चरणमा छौँ।
हजुर।
अब हामीले प्रारम्भबाटै काम गर्नुपर्ने हुन्छ। हामी अहिले दर्ता प्रक्रियामा अगाडि बढिसकेका छौँ। किसानलाई, प्राङ्गारिक किसानलाई हामी दर्ता गर्छौँ, त्यसपछि प्राङ्गारिक कृषकलाई हामीले प्रमाणीकरण गर्छौँ, प्राङ्गारिक कृषकलाई हामीले अहिलेको चाहिँ आधुनिक प्रविधिहरू हस्तान्तरण गर्छौँ प्राङ्गारिक कृषिका। र त्यसपछि हामीले सोचेको बजारीकरणको सम्बन्धमा के छ भने हामीले तिनवटा रणनीतिहरू, एउटा रणनीति भनेको चाहिँ अहिले जुन काठमाडौँ फार्मर्स मार्केट छ त्यसैलाई स्ट्रेन्थेन गर्ने भनेको कम्तीमा त्यहाँ चाहिँ बिक्री हुने कृषि उपजहरूलाई हाम्रो कार्यालयको चाहिँ सहजीकरणमा प्रमाणीकरण हुने अवस्था सिर्जना गरिदिने।
हजुर।
अर्को भनेको हामीले चाहिँ पछिल्लो पटक के छलफल चलाइरहेको छौँ भने यो काठमाडौँमा चाहिँ एपार्टमेन्ट र जुन चाहिँ कोलोनिजहरू छ त्यहाँ त एकै ठाउँमा चाहिँ 800-900 घरधुरीहरू बस्नुहुन्छ।
हजुर।
यदि हामीले उत्पादनलाई एस्योर गर्न सक्यौँ भने हामीले चाहिँ कोलोनीसँग र उत्पादक किसानसँग सोझो सम्पर्क गर्ने र हप्ताको एक दिन दुई दिन कति सकिन्छ हामी चाहिँ 2 घन्टे मार्केट चाहिँ आयोजना गर्ने, होइन।
हजुर।
र अर्को हामीसँग नभएको भनेको के त भन्दाखेरि ब्रान्डिङ कुराहरू। अहिले जसले प्राङ्गारिक कृषि उपज भनेर किनिरहनु भएको छ उहाँहरू सोझो भएर मात्रै किनेको हो। तपाईँ प्राङ्गारिक यो हो, यो प्राङ्गारिक होइन भनेको कसरी थाहा हुन्छ भन्नुहोस् त? अहिले उहाँहरूले जसले किनिरहनु भएको छ उहाँहरू सोझो भएर एउटा भावनात्मक हिसाबले मात्र किन्नु भएको छ, उहाँहरूले चाहिँ नि अरू हिसाबले ट्रस्टको हिसाबले किन्नु भएको छैन, होइन।
हजुर।
त्यो भएकोले हामीले भनेको अर्को भनेको ब्रान्डिङको काम, त्यो भनेको यो कृषि उपज फल्ना किसानले काठमाडौँ उपत्यकाको फल्ना स्थानको वार्ड नम्बर यतिमा उत्पादन गरेको कृषि उपज हो र त्यो किसानलाई सम्पर्क गर्नु उहाँहरूले खोज्न चाहनु भने हामी त्यो सम्पर्क दिन सक्ने गरी भोलि केही समस्याहरू आयो भनेदेखि यो कसले उत्पादन गरेको रहेछ भनेर त्यो चाहिँ नि ट्रेस गर्न सक्ने गरी हामी चाहिँ नि ब्रान्डिङमा जान्छौँ हामी।
हजुर।
र अर्को भनेको चाहिँ के भन्दाखेरि हामीले दुईवटा प्रश्न गरेका थियौँ भर्खरको अध्ययनमा। एउटा चाहिँ नि उपत्यकावासीले किन प्राङ्गारिक कृषि उपज किन्नुहुन्छ र अर्को प्रश्न के थियो किन किन्नुहुन्न भन्ने थियो। किन किन्नुहुन्छ भन्ने उहाँहरूले चारवटा कुराहरू गर्नुभएको थियो। एउटा चाहिँ फ्यामिली हेल्थको कुरा गर्नुभएको थियो, अर्को टेस्ट मिठो हुन्छ भन्नुभएको थियो, अर्को भण्डारण चाहिँ नि लामो समयसम्म गर्न सकिन्छ भन्नुभएको थियो र अर्को चाहिँ नि यसले चाहिँ वातावरण प्रदूषणमा कम गर्छ भन्नुभएको थियो। अर्को नकिन्नेले किन किन्नु भएन भन्दाखेरि मलाई विश्वास छैन, महँगो पर्यो, होइन। र त्यसपछि यसको चाहिँ नि मतलब यो प्राङ्गारिक हो भनेर बन्दिने निकाय खोइ त त्यो क्लियर नभइकन चाहिँ हामी चाहिँ खरिद गर्दैनौँ प्राङ्गारिक भन्ने खालको आएको थियो।
हजुर।
अब यी कन्ज्युमरका यी कन्सर्नहरूलाई अबको दिनको हाम्रो कार्यक्रमले एड्रेस गर्नेछ।
हजुर।
र एउटा कुरो के भनौँ यहाँलाई भने कृषिमा निराशा गर्नुपर्ने ठाउँ छैन। अहिले विमलाजी जस्तो उहाँहरू दिदीहरू जस्तो दिनमा मसँग पचासौँ युवाहरू आउनुहुन्छ र हरेक युवाको आफ्नै चाहिँ इनोभेसन छ।
हजुर।
कसैले ड्रोन उडाउँछु भन्नुभएको छ, कसैले चाहिँ तपाईँको चाहिँ आर्टिफिसियल सोइल चाहिँ क्रिएट गरेर त्यसमा फार्मिङ गर्छु भन्नुभएको छ, कसैले म चाहिँ पानीमा खेती गर्छु भन्नुभएको छ, कसैले म कतार चाहिँ तरकारी लान्छु, अब वर्ल्ड कप सुरु हुन लागेको छ के गरौँ भन्दै आउनुभएको छ। एकदमै राम्रो स्कोप छ अहिले कृषि क्षेत्रको।
हजुर।
मन लाग्छ केही गर्ने हो भने बेला यही हो।
हजुर। समय र संवादको लागि यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कृषि बहसमा हामीले प्रांगारिक खेतीको आवश्यकता, उत्पादनको आवश्यकताको विषयमा कुराकानी गर्यौं। भोलि फेरि हामी अन्य विषयमा बहस गर्ने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।